हिजो एउटा ड्राइभर काम गर्ने मान्छे, हिजो खाडीमा बसेर आएको मान्छे, हिजो चाहिँ यहाँ
हिजोको दिनमा ड्राइभर गर्ने भन्नाले के ड्राइभर गर्नुहुन्छ?
टेम्पो कुदाउने मान्छे, हिजोको दिनमा त्यसो गरेर एउटा झोला बोकेर हिँड्ने मान्छे आज सत्तामा पुगेर नागरिकलाई यसो गर्न मिल्छ? हिजोको मेयरले
हर्क साम्पाङलाई विभिन्न अभियोग लगाएर, आरोप लगाएर पदच्युत गराउने अनि त्यसपछि त्यहाँ नयाँ निर्वाचन गराउने अथवा चाहिँ उपनिर्वाचन गराएर चाहिँ अर्को मेयर ल्याउने अथवा त्यो विभिन्न खेल हुनसक्छ भनेर पनि कतिले आकलन गरेछ के।
त्यो तबसम्म फगत दिवा स्वप्न हुन सक्छ जबसम्म मेयर साहब आफै
आउँछ आउँछ।
राजनीतिक अभिव्यक्ति दिँदाखेरि विरोध भएको भएदेखि राजनीतिक कुरा भयो, त्यहाँ अभिव्यक्तिको स्वतन्त्रता कुण्ठित भयो भन्ने कुरा आउँथ्यो। तर ती धमलाले त विभिन्न किसिमका आरोप लगाउँदै निकृष्टहरू आरोप लगाएर अब नेपाली महिलाको अस्मितामाथि नै उनले धावा बोलिन् भनेदेखि त्यसको विरुद्ध कानुनी कारबाहीको माग गरेर धरानका समग्र महिलाहरू प्रहरी कार्यालयमा गएको मैले फुटेज। पहाडबाट झरेका भन्ने कुरा छ, सम्पूर्ण हामी नेपालीहरू पहाडबाट झरेका छौँ, केही तराईवासीहरू बाहेक। अब मलाई लाग्छ ती सञ्जिता धमलाका बुवा आमा पनि पहाडबाटै झरेका हुन्, किनभने तराईमा त पहिला बसोबास थिएन, औलोको प्रकोप थियो। त्यो शब्दले सम्पूर्ण नेपाली दिदीबहिनी मात्र होइन, हाम्रो पनि, हाम्रा चेलीहरूको बेइज्जत गर्दा हाम्रो पनि शिर निहुरेको छ।
भारतका वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी पनि त चिया बेच्थे नि त रेल स्टेसनमा,
चायवाला नै हुन्, चायवाला भनेर अहिले पनि भन्छन्। त्यसकारण श्रमलाई घृणा गर्ने उनको सांस्कृतिक चेतना अधोगामी छ।
रेल स्टेसनमा चिया बेचेर हिँड्थे।
उनी वास्तवमा अभिजात्य चिन्तनकी छिन्, उनी ठुली बढी पल्टिन खोजेकी र उनले अर्को कुरो के भने
त्यही खाडीबाट पठाएको रेमिटेन्सले देश चलेको छ। युरोप अमेरिकाबाट त कति आउँछ र? अधिकांश रेमिटेन्सको धेरै भाग चाहिँ, धेरै प्रतिशत चाहिँ खाडीबाट आउँछ।
हो नि, त्यति मात्रै होइन, अहिले खाडीमा बस्नेहरू डाक्टर, इन्जिनियर, एउटा लेभलका मान्छेहरू धेरै छन् अहिले।
हिजो एउटा ड्राइभर काम गर्ने मान्छे, हिजो खाडीमा बसेर आएको मान्छे, हिजो चाहिँ यहाँ
हिजोको दिनमा ड्राइभर गर्ने भन्नाले के ड्राइभर गर्नुहुन्छ?
टेम्पो कुदाउने मान्छे, हिजोको दिनमा त्यसो गरेर एउटा झोला बोकेर हिँड्ने मान्छे आज सत्तामा पुगेर नागरिकलाई यसो गर्न मिल्छ? हिजोको मेयरले गाडी चढ्यो होला, मलाई त नगरको करबाट नगरवासीको 7-7 लाखको बाइक किनेर चढ्ने, मलाई शौचालय गर्ने ठाउँदेखि उहाँका विभिन्न व्यक्तिहरूलाई बोक्ने बनाउने, यो त एकदम निन्दनीय छ। धराने जनता किन लाग्यो? धराने जनता सक्षम थियो भने त नि यतिखेर गएर कालो मोसो दलेर भ्रष्टाचार गर्दिनँ भनेको नि यत्रो बेरोजगार निस्केर कालो मोसो दलेर घोक्रे ठाक्ला र नगरपालिकाबाट निकाल्थे नि त। धराने जनताहरूले चाहिँ सहन त भनेर सहनु भएको होला, तर नसहनुहोस्, सह्यो भने राज्यको लागि एक दिन धरान भार पर्न सक्छ है।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र सञ्जिता धमला बीचको विवाद पछाडि सञ्जिता धमलाले फेरि पनि भनेछ, खाडीमा काम गरेर आएको मान्छे, ड्राइभर जस्तो मान्छे, टेम्पो कुदाएको जस्तो मान्छे भनेर अलिकति हेयको भावनाले हेय जस्तो देखिने शब्द प्रयोग गरेर अथवा प्रस्तुति, त्यस्तो प्रस्तुति गरेर चाहिँ त्यसो भनिन्छ। के खाडीमा काम गर्ने मान्छेको विवेक हुँदैन? के बुद्धिमान हुँदैन? अथवा उनीहरू बौद्धिक हुँदैन? ड्राइभर के मान्छे होइन? उनीहरू विवेकवान हुँदैन? ड्राइभर जस्तो मान्छे, खाडीमा काम गरेका मान्छे भनेर हेको दृष्टिकोणले त्यसरी शब्द प्रहार गर्न मिल्छ?
पहिलो कुरो त मैले उनको तपाईँसँग यहाँ संवाद गर्नुभन्दा अगाडि हामीले ब्याक टु ब्याक दुईवटा भिडियो हेऱ्यौँ, दुईवटा भिडियोकै समीक्षा गरौँ। हुन त यी सञ्जिता धमला जो अटेन्सन सिकर हो, चर्चामा आउन चाहन्छन्, ताल पऱ्यो भने मेयरको कुर्सी नै ताकौँला चाहिँ गर्छिन् र उनी प्रभोग पनि भएकी छिन्, उनी मार्फत प्रक्सीवार पनि गरिएको छ। यो विषयमा अहिले छलफल गरौँला। केन्द्रका अर्का नाकचुच्चे धमलाले केही समय अगाडि हर्क साम्पाङज्यूले त्यहाँ विकासै गर्नु भएन भन्ने गलत म्यासेज दिने गरी इन्टरभ्यू गराएका थिए। यो अनौठो संयोग हो। अब तल रहेकी ती बहिनी धमला पनि, सञ्जिता धमला पनि एग्रेसिभ भएर चाहिँदो नचाहिँदो फाल्तु आल्तु र वाहियात कुरा गर्न थालिसकी छन् र हुन त उनी चर्चा गर्न लायक पात्रै होइनन्, तर बाई the way भ्रम छरिसकेपछि भ्रम त चिर्नु पर्यो। म उनको भ्रमलाई श्रृङ्खलाबद्ध रूपमा पोइन्ट आउट गरेर चिर्छु, त्यसपछि हाम्रो प्रदीप सरले जवाफ दिनुहुनेछ। पहिलो कुरो, तथ्यमा घनघोर गल्ती छ। उहाँ अफगानिस्तान जानुभएको हो, अफगानिस्तान गल्फ कन्ट्री होइन, अहिले साउथ एसिया अन्तर्गतै छ।
होइन, गल्फ नै गए पनि के चाहिँ हुन्छ र? गल्फमा जाने चाहिँ के मान्छे होइन र? के उनीहरू बौद्धिक हुँदैनन् र?
त्यो ओ yes, point to be noted, म त्यो कुरामा पनि आउँछु।
उनीहरू शिक्षित हुँदैनन् र?
गल्फमा जानु कुनै अपराध पनि होइन, घटिया काम पनि होइन, श्रम गर्नु कुनै नराम्रो काम पनि होइन। गल्फमा रहेका लाखौँ लाख नेपाली दाजुभाइहरू खाडीमा रहेका जसले त्यहाँ रेमिटेन्स दुहुन्छन् र यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्छन्, उनीहरूप्रतिको घनघोर अपमान हो। अब उनीहरू बोल्नु पर्यो। अब अर्को कुरो मैले तपाईँलाई सम्झौँ, डकैती गर्नु भएन, चोरी गर्नु भएन, फट्याइ गर्नु भएन, धुर्त्याइ गर्नु भएन, घुस खानु भएन, नराम्रो काम गर्नु पो भएन त। श्रम गर्ने, मजदुरी गर्ने त्यो त मान्छेको महानता हो। उहाँले आफ्नो योग्यता अनुसारको जाहिर गरेर उहाँ नेपाल सरकारको अधिकृत हुन सक्नुहुन्थ्यो लोकसेवा गएको भए, अथवा कुनै मावि स्कुलको हेडमास्टर पनि हुन सक्नुहुन्थ्यो। त यी सञ्चिता जस्तो अर्धशिक्षित मान्छे त होइन नि, सञ्चिता जस्तो उहाँ त ग्रेजुएट हो।
होइन, कसरी अर्धशिक्षित भन्नुभयो? त्यही भिडियोमा देख्नु भएन सञ्जिताले म पनि ब्याचलर गरेको मान्छे हो, इङ्ग्लिसको कुरा आएछ नि, उहाँले भन्नुभएको छ म खेलाडी पनि हो, दुई चारजनालाई पिटेको पनि छु, म ब्याचलर पढेको मान्छे हो भन्ने जस्तो कुरा पनि गर्नुभएको छ त उहाँले।
होइन, हेर्नुहोस्, मास्टर्स गरेर पनि मान्छे अर्धशिक्षित हुन्छ। कुन अर्थमा भने जब उसको ज्ञान चेतनाको समृद्ध विकास हुँदैन त्यसपछि ऊ अर्धशिक्षित हुन्छ भन्न खोजे हो मैले। उनले जतिसुकै पढुन्, जेसुकै सर्टिफिकेट ल्याउन्, हुन त
होइन, उनले इङ्ग्लिसमा भनेको छ मेरो टङ स्लिप भयो, इङ्ग्लिस त ठिकै बोलेको थिएँ, टङ स्लिप भयो भन्ने कुरो गर्नुभएको छ।
I have a many proof भन्ने हुँदै हुँदैन। अब जेसुकै होस् उनले घनघोर मिस्टेक गरिन्।
अनि उहाँले टङ स्लिप भयो भन्नुभयो पऱ्यो।
त्यसमा धन्न हाम्रो हर्क साम्पाङज्यूको अङ्ग्रेजी राम्रो छ, उहाँले करेक्सन गरिदिनु भयो, भएको यति हो। त्यहाँ हर्क साम्पाङज्यूले यो कुरालाई धेरैचोटि भन्नु पनि भएको छैन, एउटा कुरो। दोस्रो कुरो, उनले समस्त मजदुरहरू खास गरी ड्राइभर खलासीहरूको अपमान गरेकी छिन्। खाडीका हाम्रा देशभक्त दाजुभाइ दिदीबहिनीहरूको उनले ठुलो हुर्मत लिएकी छिन्।
होइन, त्यही खाडीबाट पठाएको रेमिटेन्सले देश चलेको छ।
म उनलाई
युरोप अमेरिकाबाट त कति आउँछ र? अधिकांश रेमिटेन्सको धेरै भाग चाहिँ, धेरै प्रतिशत चाहिँ खाडीबाट आउँछ।
हो नि, त्यति मात्रै होइन, अहिले खाडीमा बस्नेहरू डाक्टर, इन्जिनियर, एउटा लेभलका मान्छेहरू धेरै छन्। अहिले त्यहाँ व्हाइट कलर जब गर्ने पनि लाखौँ तलब खाने अरबपति पनि छन्। एनआरएनको अहिलेको अध्यक्ष पदमा लड्न त्यही खाडीमा काम गर्ने त्यहाँ ट्रक व्यवसाय भएका महानुभाव आउनु भएको थियो भन्ने कुरो पनि उनले भुल्नु हुँदैन। मल्टिमिलियनियरहरू पनि छन् खाडीमा।
हो,
अब अर्को कुरो, उनलाई नेपालको र विश्व इतिहास थाहै रहन्छ। जोन मेजर जो बेलायतको प्रधानमन्त्रीसम्म भए, उनी कुनै समय गाडीमा कन्डक्टरको काम गर्थे। क्षेत्र प्रताप अधिकारी महान गीतकार, उनी मन्त्री पनि भए पञ्चायतकालमा, उनी पनि साझा बसको कन्डक्टर थिए, यो कुरा भुल्नु हुँदैन। अनि राजेन्द्र लिङ्गदेनले समेत धरान धनकुटा रुटमा माइक्रो बस चलाएका थिए, यो कुरा उनले थाहा पाउनुपर्छ। त्यति मात्रै होइन, अहिले शङ्करापुर नगरपालिकाको मेयर कुनै समयको बस चालक हुनुहुन्थ्यो, यो कुरा मैले थाहा पाएँ।
होइन, तपाईँको भारतका वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी पनि त चिया बेच्थे नि त रेल स्टेसनमा,
भनेपछि चायवाला नि हुन्, चायवाला भनेर अहिले पनि भन्छन्। त्यसकारण श्रमलाई घृणा गर्ने उनको सांस्कृतिक चेतना अधोगामी छ।
रेल स्टेसनमा चिया बेचेर हिँड्थे।
उनी वास्तवमा अभिजात्य चिन्तनकी छिन्, उनी ठुली बढी पल्टिन खोजेकी र उनले अर्को कुरो के भनेकी छिन् भने त्यहाँ यति भ्रष्टाचार भएको छ, बेरोजी निस्किया छ। अब मेयरले चाहिँ त्यहाँ 2-4 लाखको बाइक चढ्नु नहुने, अनि अघिल्ला मेयरहरूले चाहिँ प्रशस्त, अब मेयर योभन्दा अगाडिका मेयरले चाहिँ लाखौँ लाखको गाडी, झन्डै करोड पर्ने गाडी चढ्दा पनि उनलाई वाह क्या बात भयो। तर हाम्रा मेयरज्यूले सरकारको महत्त्वपूर्ण गाडी सुविधा अस्वीकार गरेर उहाँले जुन ढङ्गले गाडी चढ्नु भएको छ अहिले बाइक सामान्य, त्यो देख्दा उनलाई धुवा छुटेछ, पारो छुटेछ भन्ने बित्तिकै उनी कति पूर्वाग्रही छिन्। या त के भन्नु पर्थ्यो भने लाखौँको गाडी अस्वीकार गर्ने महान मेयर तपाईँलाई धन्यवाद छ भन्नु पर्थ्यो, नम्बर 1। नम्बर 2, उनले जुन बेरोजुको कुरा गरेकी छिन् नि, यो फजुल कुरा हो। महालेखा परीक्षकको कार्यालयले त्यहाँ जुन ढङ्गको प्रतिवेदन दिएको छ, अरू नगरपालिकामा उनले नजर दौडाएकी छिन्, 1 रुपियाँ बेरोजु नभएको त हुँदैन, किनभने बेरोजु फर्सेट पनि हुन्छ नि त, इन टाइम नभएको हुनसक्छ, त्यसको लागि समय छ नि त, उहाँको कार्यकाल गइरहेछ, बेरोजु फर्सेट उहाँले गरिहाल्नुहुन्छ नि।
हो हो हो,
हर्क साम्पाङज्यूको नगरपालिकामा उपमहानगरपालिकामा बेरोजु रहने यो हुनै सक्दैन, उहाँले फर्सेट गरेरै छोड्नुहुन्छ, हेर्नु होला। त्यसकारण अन्य विषय अहिले कोट्यौँला। अब जहाँसम्म मलाई लाग्छ यो एकदम प्रायोजित रूपमा हर्क साम्पाङज्यूलाई हिलो छ्याप्ने गरी, उनी पत्रकार पनि होइनन्, पत्रकारै नभएको मान्छे पत्रकारको भेषमा जान्छन्। अनि मैले भर्खर अघि हेरेँ कि त्यो 78 सालतिरका कुरालाई ल्याएर 76 सालतिर जतिखेर तिलकजी मेयर भर्खर हुनुभएको थियो त्यतिखेरको नागरिकताको लफडा रहेछ त्यहाँ।
76 सालतिर
त्यो बेलाको मेयरलाई पो भन्ने त, तिलक राईलाई भन्ने, अरूलाई भन्ने, वडाध्यक्षज्यू 4 नम्बरको वडाध्यक्षले स्पष्ट रूपमा भनेका छन् त, तपाईँकै भिडियो हेरेको थिएँ मैले अघि, भन्ने बित्तिकै यो ढङ्गले गलत कुराहरू गर्दा
अनि उहाँले त भन्नुभएको छ त्यति बेला मन्जु भण्डारी मेम हुनुहुन्थ्यो, पछाडि तारा दाईको स्वर्गवास भइसके पछाडि तिलकजी हुनुभयो, उहाँहरूकै कार्यकालको फेरिफेरीमा भन्ने कुरो गर्नुभएको छ।
भनेपछि जो जससँग सम्बन्धित छ, जसको सरकारको विषय हो, त्यसलाई उ गर्नु पऱ्यो नि। अब भनौँ न, एकछिनको लागि पिएल सिंहको बालामा भएका कुरा अहिले उछालेर बालेन शाहज्यूलाई हिलो छ्याप्न मिल्छ त? मिल्दैन नि त। त्यही भएको हो क्या।
हजुर, जस्तै म प्रदीप सरतिर आउन चाहेँ। जस्तै प्रदीप सर, सञ्जिता धमलाले के भनेकी छिन् भन्दाखेरि पहाडबाट धरान पढ्न आएका अधिकांश दिदीबहिनीहरूले, महिलाहरूले चाहिँ वेश्यावृत्ति गर्छ, यौन पेसा अँगालेको छ भनेर एउटा आरोप लगाउनु भयो। यसरी आरोप लगाइरहँदाखेरि यी तमाम पहाडबाट झर्ने विद्यार्थीहरूमा कस्तो मानसिक जो असर पर्छ होइन, पहाडबाट पढ्न पठाउने आफ्ना छोराछोरी पढ्न पठाउने ती अभिभावकमा कस्तो असर पर्छ, उनले त्यो बोल्नु हुने हो कि नबोल्ने हुने हो कि, अथवा यदि उनीसँग प्रमाण छ भने होइन, प्रमाणसहित उनी पत्रकार हुनु भने प्रमाणसहित प्रकाशित गर्नुपर्ने हो कि, अथवा सम्बन्धित निकाय नेपाल प्रहरीमा अथवा चाहिँ कुनै निकायमा उजुरी गर्नुपर्ने हो कि, त्यो सार्वजनिक सुनाइमा भन्नुपर्ने कुरा थियो कि के थियो सर? अलिकति तपाईँ पनि यसबारेमा।
अब एउटा कुरा के छ भनेदेखि पहाडबाट झरेका भन्ने कुरा छ, सम्पूर्ण हामी नेपालीहरू पहाडबाट झरेका छौँ, केही तराईवासीहरू बाहेक। अब मलाई लाग्छ ती सञ्जिता धमलाका बुवा आमा पनि पहाडबाटै झरेका हुन्, किनभने तराईमा त पहिला बसोबास थिएन, औलोको प्रकोप थियो। त्यो शब्दले सम्पूर्ण नेपाली दिदीबहिनी मात्र होइन, हाम्रो पनि, हाम्रा चेलीहरूको बेइज्जत गर्दा हाम्रो पनि शिर निहुरेको छ। त्यो बोलीले उनको मानसिक स्थिति सही नभएको कुरा प्रष्ट हुन्छ। यदि मानसिक सन्तुलन नगुमाएको हो भने सम्पूर्ण महिलाहरूलाई त्यस्तो आरोप लाउनु हुँदैन थियो। अब पहाडबाट झरेर विभिन्न पेसा व्यवसाय गरेर सङ्घर्ष गरेर आफ्नो भविष्य सुधार्ने काममा लागेका महिला दिदीबहिनीमाथि सञ्जिता धमलाले जुन आरोप लाइन् त्यसको म घोर निन्दा गर्दछु र यस्ता कुनै जिम्मेवारविहीन अभिव्यक्तिले समाजमा एउटा नराम्रो असर पार्छ। त्यस्ता तिनी चाहिँ एउटा कानुनी रूपमा पनि दण्डनीय छिन्। त्यो बोले बापत प्रशासनले त्यसमा छानबिन गर्नुपर्छ, कारवाही पनि गर्नुपर्छ। त्यो आरोप लाएर उनलाई हामीले भर्सना मात्रै गरेर हुँदैन। त्यो एकजना दुईजना या 1000 2000 महिला होइन, पहाडबाट झरेका सबै महिलामाथि उनले त्यस्तो आरोप लाइन्। त्यस्तो आरोप लाउनु उनी स्वयं पनि पहाडैबाट झरेकी होलिन्, त्यो निन्दनीय हो। त्यस्तो कुरा गर्नु हुँदैन र त्यो गरेको कुरालाई नेपाली समाजले कहिले पनि सहने छैन र यस्ता कुरालाई अब उपरान्त पनि त्यो बाहिर कसैले पनि नल्याउनलाई म अनुरोध गर्छु र उनको बोलीलाई रेकर्ड गरेर अब प्रशासनिक कारवाहीमा जानको लागि धरान उपमहानगरका नागरिकहरूलाई, मेयर साहबहरूलाई अनुरोध गर्न चाहन्छु।
होइन, अब त्यहाँनिर जति त्यहाँका सचेत धराने त्यहाँका महिला दिदीबहिनीहरूले निवेदन गरेको जस्तो बुझेका थियौँ हामीले जानेअनुसार अथवा त्यो बुझेअनुसार यदि झुटो सूचना हामीलाई प्राप्त भएको होइन भने होइन निवेदन परेको, तर त्यहाँ कारवाहीमा ढिलासुस्ती भयो भन्ने पनि देखिएको छ। यसको पछाडि अर्को कुरो, त्यहाँनिर 5-6 वटा राजनीतिक दलहरूले एउटा प्रेस विज्ञप्ति निकाल्नुभएको छ, वाक स्वतन्त्रता भएन, चाहिँ ज्यादती भयो, निहत्या महिलामाथि ज्यादती भयो भनेर चाहिँ त्यहाँनिर नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, चाहिँ नि समाजवादी, जसपा लगायतका पार्टीले विज्ञप्ति निकाल्नु भएको छ त्यहाँ धरानको स्थानीय नेताहरूले।
हजुर, एउटा कुरा छ, जस्तो कुनै महिलाले सामान्य स्वच्छ अभिव्यक्ति, राजनीतिक अभिव्यक्ति दिँदाखेरि विरोध भएको भएदेखि राजनीतिक कुरा भयो, त्यहाँ अभिव्यक्तिको स्वतन्त्रता कुण्ठित भयो भन्ने कुरा आउँथ्यो।
आउँछ आउँछ।
तर ती धमलाले त विभिन्न किसिमका आरोप लगाउँदै निकृष्टहरू आरोप लगाएर अब नेपाली महिलाको अस्मितामाथि नै उनले धावा बोलिन् भनेदेखि त्यसको विरुद्ध कानुनी कारवाहीको माग गरेर धरानका समग्र महिलाहरू प्रहरी कार्यालयमा गएको मैले फुटेज देखेँ। अनि त्यसको विरुद्ध पार्टीले कस्तो अवस्थामा त्यो अभिव्यक्ति दियो भनौँ, वक्तव्य किन जारी गर्यो, अब सम्पूर्ण महिलाहरू यस्तो काम गर्छन् भनेर भन्नु स्वाभाविक छ त? त्यो कुरामा सत्यता छ त? छैन। छैन भनेदेखि उनको अभिव्यक्ति स्वतन्त्रतामाथि कसरी हनन भयो? तपाईँको अभिव्यक्ति स्वतन्त्रता त्यति बेरसम्म जब तपाईँको कायम रहन्छ जबसम्म तपाईँको औलो त्यति बेरसम्म उठाउने अधिकार छ जबसम्म मेरो नाकमा ठोकिँदैन। हेर्नुहोस्, अब सम्पूर्ण नेपाली दिदीबहिनीहरूमाथि आक्षेप लगाएको कुराको विरोध गर्दाखेरि धरानका महिलाहरू जाँदा, हजारौँ महिलाहरू नगरपालिकामा जाँदा तपाईँको जब उनले नचाहिँदो कुरा बोलिन्, त्यो बोलेको ठाउँमा कारबाहीको माग गर्न गएका थिए, त्यहाँ हजारौँ महिलाहरू गएको थियो। त्यसको विरुद्ध पार्टीले जुलुस निकाल्ने या वक्तव्य दिने कामै छैन, वक्तव्य दिनु पनि हुँदैन। र व्यक्तिगत रूपमा उनले राजनीतिक रूपमा मेयरलाई विरोध गरेको भए उनको बोलीमाथि लगाम लाउने प्रयास गर्दाखेरि उनको अभिव्यक्ति स्वतन्त्रता गुमेको मानिन्थ्यो।
होइन, मेयर साहबले भन्नुभएको छ त म व्यक्तिप्रति होइन प्रवृत्तिप्रति चाहिँ यो गरिरहेको छु भन्नुभएको छ होइन।
होइन, गलत बिल्कुलै। ती
उहाँले भन्नु जस्तै आज एउटा व्यक्तिले बोल्यो, एउटा जनताले बोल्यो भनेर छोडिदिने हो भने यो प्रवृत्ति मौलाउँदै जान्छ होइन, धेरै बढ्दै जान्छ, विकृति विसङ्गति बढ्दै जान्छ भन्ने हेतुले उहाँले भन्नुभएको छ व्यक्ति होइन प्रवृत्तिप्रति चाहिँ यो भन्नुभएको छ उहाँले।
धरानका सम्पूर्ण महिलाहरू भनौँ, पहाडबाट झरेका सम्पूर्ण महिलामाथि उनले आक्षेप लगाइन्। यो देशैभरिका महिलाहरूमाथि लगाइएको आक्षेप हो। यो एउटै एकजना या धरान सहरका महिलाहरूलाई मात्रै होइन। र यिनलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ यदि त्यो भनेकै हो भने। अब यद्यपि मैले उनले त्यो भनेको चाहिँ अब भिडियो चाहिँ हेरेको छुइनँ, तर उनले महिलामाथि आरोप लगाएर सम्पूर्ण महिलामाथि त्यसरी हिलो छ्यापिन् भने उनलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
हजुर
म धेरै कुरा जान्दिनँ यस्तो कुरामा। कानुनले उनलाई जे दण्ड दिनुपर्ने त्यो दण्ड दिनुपर्छ र त्यस्ता मान्छेहरूलाई अब नियन्त्रणमा लिएर अनुसन्धान गर्नुपर्छ।
हजुर। पुण्य सर, जस्तै अहिले सञ्जिता धमलाको पक्षमा राजनीतिक दलहरू खुल्नु के लाग्छ तपाईँलाई, के ठिकै हो?
होइन, एउटा कुरा त के छ भने सञ्चिता धमलालाई काँधमा बोकेर हर्क साम्पाङज्यू विरुद्ध प्रक्सीवार गर्नुको कुनै तुक छैन, किनभने उनी भर भएको नारी होइनन्। विगत इतिहासमा उनी हर्क साम्पाङज्यूको डाइहर्ड फ्यान थिइन्। उनी जहाँ हर्क साम्पाङज्यू जानुहुन्छ हाफ प्यान्ट लगाएर बिरुवा रोप्न गएको पनि हामीले देख्यौँ। उनी हर्क साम्पाङज्यूकै ब्रान्डिङ गर्थिन्, देवत्वकरण गर्थिन्। अब मैले सुनेसम्म अनमन हुनुको कारण, खटपट हुनुको कारण उनले जे आशा गरेकी थिइन्, मानौ न मिडिया संयोजक खोजेकी थिइन् होला, केही लाभका सुविधाका पदहरू खोजेकी थिइन् होला, हर्क साम्पाङज्यूबाट त्यो प्राप्त नभइसकेपछि उनी अपोजिट धारमा गएर गाली गलौज गर्न थालिन्, जथाभावी गर्न थालिन्। अब खानेपानी ल्याउने कि नल्याउने, एयरपोर्ट ल्याउने कि नल्याउने भनेर पब्लिक हियरिङ हुन सक्दैन। ल्याउने भनेपछि ल्याउने, सिद्धियो, that's all हो। अब मलाई जहाँसम्म लाग्छ त्यहाँ यो विषयमा राजनीतिकरण गर्नु बेकार छ।
होइन, 10 रुपियाँ काण्डमा पनि सरेनजीसँग उहाँले सहकार्य गरेर चाहिँ विरोध गर्नुभएको थियो।
त्यो ट्राफिकको कुरा गर्नु होइन, त्यहाँ ट्राफिकको शुल्क, पार्किङ शुल्क उठाउने कुरा होइन।
त्यो शुल्क पार्किङ शुल्क पनि 10 रुपियाँ गर्नुभएको थियो
अब त्यो बेकारका कुराहरू थिए, त्यो गलत म्यासेज जान्छ। यहाँ हेर्नुहोस्, काठमाडौँमा 1 घन्टा बाइक रोक्यो भने 100 तिर्नुपर्छ यहाँ, त्यस्ता ठाउँहरू छ। उहाँले चाहिँ 10 रुपियाँ पार्किङ शुल्क राख्नु भने त ठुलो कुरै भएन।
होइन। त्यो हजुर, तर त्यतिखेर पनि क्याम्पेन थियो, त्यो विरुद्धमा थियो।
त्यो विरुद्ध पनि क्याम्पेन गरिन् उनले। त्यति मात्रै होइन, म तपाईँलाई भन्दैछु, धराने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अहिले तात्नुको कारण धन्न उहाँहरू संयमित भएर तातिरहनु भएको छ। पोइन्ट टु बी नोटेड, त्यहाँ हिंसा भएको छैन, उनीमाथि कुनै लचार पचार भएको छैन, केही पनि भएको छैन। त्यो लडाकु जाति मार्शल रेस भएको मास किराँतका देशभक्त भूमिपुत्रहरूको खुन उम्लिरहेको बेला पनि उनीहरूले आफूलाई सेल्फ कन्ट्रोल गरेका छन्।
तर सञ्जिताजीले भन्नुभएको छ
एक्लै हिँड्ने क्या, म निडर हो क्या, म उसु थाइची प्लेयर पनि हो, मलाई त्यस्तो डर पनि लाग्दैन। कसैले गर्यो भने म एट्याक गर्न पनि सक्छु। मैले एक दुईजनालाई चाहिँ कुटेको पनि छु, म आँट पनि आउँछ।
म पनि खेलाडी हो, दुई तिनजनासँग त म भिडेको छु, कुटेको छु पनि भन्नुभएको छ त।
छोडिदिनुहोस्, त्यो कुनै फिल्म होइन जसले दर्जनौँ मान्छेलाई एकसाथ ढाल्न सकोस्। फेरि उनी हिंसालाई आमन्त्रण गर्न खोज्छिन् भन्ने कुरो पनि देखिन्छ नि। उनले जान जान वातावरण बिथोलिरहेकी छिन्, ठुला स्वर गरिरहेकी छिन्, आफ्नो गल्ती ढाकछोप गर्न अनेक नाटक गरिरहेकी छिन्। अब उनले एउटा भिडियो प्रमोसन गर्ने यो छाटकाट पनि ल्याए जस्तो लाग्यो, किनभने उनको एउटा भिडियो आएको रहेछ सुटिङको होइन, कुनै म्युजिक भिडियो वा केही होला, त्यो टेलिफिल्मको केहीको हो, त्यसलाई पब्लिक अटेन्सन सिकर भएर उनी ल्यामलाइटमा आएर राष्ट्रिय चर्चा कमाएर उनले त्यो ढङ्गको वितण्डा विडङ्गो गर्न खोजेकी हुन सक्छन्। अर्को कुरो, धराने जनताको मतलाई उनले अपमान गरिन्। उनी आफै किन मत माग्ने हिँडिन् त? हिजो हर्क साम्पाङलाई जिताउनै पर्छ भनेर हिँड्ने उनी आफै होइनन्। अनि अहिले भन्दैछिन् धरानेहरूले गल्ती गरे। धरानेहरूको स्वतन्त्र विवेकमाथि उनले बञ्चर प्रहार गरिन्। र हिजोसम्म म कुन नतिजामा थिएँ भने अब एउटा इभेन्ट पर्यो जसको कारण मैले उनलाई फर्गिभ बट not forget मान्यता अनुसार एकचोटि माफ गरिदिउँ न त भन्थेँ, तर आज मैले आफ्नो त्यो भनाइलाई पुनर्विचार गरेँ। जब बिहान मैले एउटा आपत्तिजनक भिडियो हेरेँ जहाँ उनले बोल्नै नहुने कुरा बोलेकी रहेछन्।
हामीसँग अर्को भिडियो पनि छ जो सञ्जिता धमलाले बोलेकी छिन्, त्यो भिडियो हेरौँ, त्यसपछि फेरि कुराकानीलाई निरन्तरता दिउँ।
र सञ्जिता धमला मेरो गर्लफ्रेन्ड हो भन्दै पनि मेरो चरित्र हत्या गर्नु भएको छ अरे त्यो विषयमा।
मेयर साहबले नै हो।
हजुर, मैले यो कार्यक्रममा यो अस्ति सोद्धाखेरि चुक्क बोल्नु भएन।
उहाँले केमा भन्नुभएको यो चाहिँ?
त्यसको पनि प्रमाण दिनुहोस्। यो बाहिर मलाई अरू अरूले चाहिँ मेयरले त तेरो बदनामी थियो सन्जिता धमला मेरो गर्लफ्रेन्ड, ए त्यसले त न्युज नलेख भन्दा लेख्दिनँ, यो त आइहाल्छ, गर्लफ्रेन्ड हो मेरो भने हिँडेको भन्ने मैले सोधेँ। सोधेको कुरामा मैले केही भन्नु मिलेन।
अब भोलिको दिन
त्यसपछि मैले कार्यकक्षमै
यो कुरामा त स्पष्टीकरण माग्ला नि त।
होइन, सुनेको कुरा, यो सुनेको कुरा मात्रै हो तपाईँले।
सोधेँ, सुनेको कुरा मात्र हो, त्यो पनि सुनाएँ, धेरैले सुनाएँ।
मेयरलाई नै सोध्नुभयो डाइरेक्ट।
सुनाएपछि मेयर कार्यकक्षमा डाइरेक्ट सोद्धाखेरि उहाँले चुइक्क बोल्नु भएन। मेयर हुँ भन्ठान्नेले यो पनि स्पष्टीकरण दिनु होला। मेयर हुँ भन्ठान्ने, दादागिरी गर्ने, जनताको कर्म मोज मस्ती गर्नेले पनि नागरिकको सुरक्षा कसरी गर्नुपर्छ, गोप्य सूचना कसरी लिनुपर्छ भन्ने बनाउनु
गर्लफ्रेन्ड भनेको केटी साथी भन्ने होला नि त, नजिकैको गर्लफ्रेन्ड भन्ने होइन होला।
ठिकै छ। मान्छेले गलत बुझे नि त, केटी साथी भन्नुभयो पनि उहाँले गलत बुझे नि त, होइन? एक दुईचोटि म खोला जङ्गल पनि गएको थिएँ, भिडियोहरू पनि हालेको थिएँ, होइन?
ओहो
मान्छेले चाहिँ सोच्यो होला नि त, सोसाइटी खतम छ। अहिले पनि उहाँको र मेरो कति भिडियो माया पिरतीसँग जोडेर के गरेर हालेको देखिरहेको छु, होइन?
अह
सही शब्द लेखेर ठिकै छ, गलतको पनि कानुनी उपचार म गरौँला, केही छैन।
अब यो भिडियोमा उनले के भनेकी छिन् भने, कस्तो शब्द उच्चारण गरेका छिन् भने, हर्क साम्पाङले गर्लफ्रेन्ड भनी भनेर त्यस्तो शब्द उच्चारण गर्नुभएको छ होइन। यो यथार्थ के हो? उहाँले भन्नुभयो कि भन्नु भएन कि, अथवा गलत मनसाय राखेर आरोप लगाइयो कि, या त सही नै साँच्चै नै भन्नुभयो कि, के लाग्छ पुण्य सर? त्यसपछि प्रदीप सर।
यो काइते र रकमी तर्क हो। यसले हर्क साम्पाङज्यूलाई बहुआयामिक रूपमा हिलो छ्याप्ने काम गरिएको छ। उनले द्वैदर्थी कुरा गरेकी छिन्। पहिलो कुरो त यो गर्लफ्रेन्ड भन्ने शब्दलाई हामीले एकचोटि सम्झ्यौँ। अब गर्लफ्रेन्डको नेपाली अर्थ केटी साथी हो, तर नेपाली कानुन त गर्लफ्रेन्ड भन्नु अपराध नहोला कानुन त, किनभने अदालतमा व्याख्या हुँदा गर्लको अर्थ महिला केटी, फ्रेन्ड भने साथी, केटी साथी त भइहाल्छन्।
हो हो बिल्कुल हो।
यसलाई सामान्यकरण गर्न सकिएला, तर विशिष्टीकृत अर्थमा नेपाली समाजले बुझ्ने गर्लफ्रेन्ड के हो कुरा यो हो। हामीले बुझ्ने गर्लफ्रेन्ड भनेको प्रेमिका हो, लभर हो।
हो।
त उनले कुन अर्थमा भनेको हो भने सामान्य केटी साथीको अर्थमा भने होइन। अब उनले हवाला दिन्छन् हर्क साम्पाङज्यूलाई। हर्क साम्पाङले चाहिँ आफ्नो सर्कलमा त्यो मेरो गर्लफ्रेन्ड हो सन्जिता, अनि उसले यसो लेखिरहेको छ बोलिरहेको छ भन्ने अर्थमा मलाई हेरिदिनु भयो। अनि उल्टै उनको चरित्र हत्या भयो अरे। तुक नभएको तिन्न तेह्रको कुनै प्रमाण नभएको कुरामा उनले आफूले आफैलाई स्वघोषित गर्लफ्रेन्ड बनाएर, कल्पित गर्लफ्रेन्ड बनाएर हर्क साम्पाङज्यूले त्यो भने कहीँबाट पुष्टि पनि हुँदैन, त्यो भन्ने कुरा पनि होइन, भन्नु पनि भएन होला, अथवा व्यङ्ग्य गरेर कहिलेकाहीँ यसो उडाइदिनु भयो होला, त्यो बेग्लै कुरा हो। ग्रिन टीमा यसो हाँसो गर्नेसम्म हुनसक्छ, त्यो पनि नहुन सक्छ, वा त्यति सस्तो मस्तो कुरा गर्नुहुन्न।
तर त्यस्तो जिस्किने नेचरको त छैन, तपाईँ पनि भेट्नु भएको छ धेरैचोटि।
अब मलाई त्यस्तो लाग्दैन, वो मानवीय कुरा हो। कहिलेकाहीँ मानव अपवादमा जिस्कियो भने नि त्यो सामान्य कुरा हो। अब रोशनीले कृष्णबहादुर महरालाई सिद्ध्याए जस्तै अथवा यस्ता अनगिन्ती काण्डहरू ल्याएर कन्ट्रोभर्सीमा फसाउने, विवादमा तान्ने, हुँदै नभएका कुरा गरेर मेयर साहबको घर भाँड्ने, यसले त के हुन्छ थाहा छ? एक तीरले अनेक शिकार गर्छ। भोलि यही कुरोले मेयर साहबको घर भाँडिने अवस्था नआउला भन्न सकिँदैन, त्यस्तो नआओस्, भगवान्सँग प्रार्थना गर्छौँ। घरमा खिचातानी हुँदैन पहिलो कुरो, किनभने अब ट्रोल त बनाइदिए मान्छेले, रुख रोपेका ठाउँमा उनी ठ्याङ्ग त्यहाँ उभिएका छिन् हाफ पाइन्ट लगाएर, फेरि मुस्किए, उनको त नियोजित पोज रहेछ त्यो। मेयर साहबको रुख रोप्न ध्यान छ, उनको फेरि त्यो नजरिया अलिक बेग्लै छ क्या, त्यहाँ मैले यसो हेरेको एटिच्युड फरक छ। भनाइको मतलब उनी जाना जान आफैले आफैलाई मेयर साहबको स्वघोषित गर्लफ्रेन्ड को रूपमा हल्ला फैलाएर मेयर साहबलाई बदनाम गर्ने र अन्ततगतमा घर भाँड्ने मिसनमा यदि उनी छिन् भने, त्यस्तो नियत बाङ्गिएको छ भने यो अनुसार उनलाई कानुन त उपचार गर्नुपर्छ।
हजुर, यही प्रश्न प्रदीप सरलाई पनि।
अब गर्लफ्रेन्ड भन्ने जुन कुरा छ त्यो हर्क साम्पाङले भनेको भन्ने कुरा,
फेरि तपाईँले बोल्नु अगाडि एउटा कुरो भन्छु, आजसम्म नैतिकता र इमान्दारितामा उहाँ पत्नी भक्त भनेर चिनिनुहुन्छ। उहाँले कुनै एक्स्ट्रा म्यारिचुअल, उनले भन्न खोजेको त एक्स्ट्रा म्यारिचुअल अफेयर छ मेयर साहबको, अर्थात् विवाहोत्तर सम्बन्ध, घरमा श्रीमती हुँदाहुँदै बच्चा बच्ची हुँदाहुँदै गर्लफ्रेन्ड बनाएर हिँड्ने आदत रहेछ भन्ने भ्रम उनले किन फिजाउन खोजिन्? यो त खतरनाक कुरो हो नि त, यो त समाज भडुवा कुरा हो। सर,
अब कुरा के छ भन्दाखेरि उनले गर्लफ्रेन्ड भने भन्ने कुरा आजसम्म कुनै ठाउँमा भिडियो अडियो मैले देखेको छैन, सुनेको छैन। त्यसले गर्दा त्यो कुरा एक त मलाई हो भन्नेमा विश्वासै लाग्दैन। हर्क साम्पाङले भन्नुभएको छैन आजसम्म गर्लफ्रेन्ड, हर्क साम्पाङजीले गर्लफ्रेन्ड भनेको काहीँ सुनेको भिडियो अडियो मैले देखेको छैन।
हर्कजीले भन्नुभएको छैन भन्न खोजेँ।
त्यसले मलाई विश्वास लाग्दैन हर्कजीले त्यसो भने भनेर। अब काहीँ कहिले काहीँ अब इन्फर्मल कुराकानीमा रमाइलोमा कहिलेकाहीँ कसैले गर्लफ्रेन्ड भनौँ भन्दैमा गर्लफ्रेन्डको अर्थ त केटी साथी भन्ने हो, त्यसको सिधै ट्रान्सलेसनै गर्दाखेरि। त्यसले गर्दा अब यसलाई तिलको पहाड बनाउनु पर्ने कारण छैन। तर कुरा के छ भने हर्क साम्पाङलाई गर्लफ्रेन्ड बनाएर हिँड्ने फुर्सदै छैन। उनलाई त धरानका समस्याहरू नै यति छन् कि त्यसबाटै निस्किन पाउँदैन। बिहान बेलुका दिउँसो म त उनको निजी लाइफै छैन भन्छु, जसको निजी लाइफै छैन त्यसलाई गर्लफ्रेन्ड बनाएर हिँड्ने फुर्सद कहाँबाट होस्। त्यसले गर्दा हर्क साम्पाङको चरित्र हत्या गर्नको लागि यो गरिएको एउटा साजिस हुन सक्छ। सबै कुरा त पुण्य सरले अहिले भनिसक्नुभयो, अब योभन्दा धेरै भन्नुपर्ने कुरा त खासै केही छ जस्तो लाग्दैन। तर पनि हर्क साम्पाङले बिहानदेखि बेलुकासम्म राउन्ड the clock भनौँ, अब उनी त जहिले पनि जनताकै काममा कुदिरहेका छन्। तपाईँको बिहान उज्यालो हुँदा पनि बिरुवा रोप्न गएको देखिन्छ, दिउँसो अफिसियल काम पनि हुन्छ, जनसम्पर्कको काम हुन्छ, विकासका काम हुन्छन्। कहिले मन्त्रालय काठमाडौँ आएर मन्त्रालयमा अब आफ्नो एप्रोच प्रयोग गरिराख्नु भएको छ, अब विकासको लागि बजेट एलोकेसन गराउन दौडिराख्नु भएको छ। उहाँलाई त्यस्तो झिनो मसिनो कुरामा फुर्सद छ जस्तो मलाई लाग्दैन। र एउटा मिसन बोकेर हिँडेको, एउटा टार्गेट बोकेर हिँडेको मान्छे त्यस्तो कुरामा अल्झिँदा पनि अल्झिँदैन। त्यसर्थ यो कुरा चाहिँ मलाई अब एउटा मनगढन्त एउटा हाइपोथेटिक कुरा हो जस्तो मलाई लाग्दछ। र यस्तो हाइपोथेटिक कुरा गरेर आफूलाई चर्चामा ल्याउनुभन्दा क्रिएटिभ काम गरेर चर्चामा ल्याउनु चाहिँ उत्तम हुन्छ भन्ने कुरा म अब ती महिलालाई सल्लाह दिन चाहन्छु।
हजुर, जस्तै पुण्य सर नि, अब यसरी ती पात्रले यसरी भनिरहँदाखेरि अब यसको पछाडि चाहिँ राजनीतिक दलहरूको चलखेल र राजनीतिक दलहरूले चाहिँ हर्क साम्पाङलाई विभिन्न अभियोग लगाएर, आरोप लगाएर पदच्युत गराउने अनि त्यसपछि त्यहाँ नयाँ निर्वाचन गराउने अथवा चाहिँ उपनिर्वाचन गराएर चाहिँ अर्को मेयर ल्याउने अथवा त्यो विभिन्न खेल हुनसक्छ भनेर पनि कतिले आकलन गरेछ के
त्यो तबसम्म फगत दिवा स्वप्न हुन सक्छ जबसम्म मेयर साहब आफै कुनै फौजदारी केसमा जोडिनुहुन्न अथवा कुनै गम्भीर गल्ती गर्नुहुन्न।
होइन। यदि उहाँले त्यस्तै उहाँमाथि त्यस्तै अभियोग लाग्यो भने त होइन, उहाँले नैतिकताको आधारमा राजीनामा दिएला अथवा के होला
त्यो प्रमाणित हुनु पर्यो नि, होइन, प्रमाणित हुनु पर्यो। अब यहाँनिर मेयर साहबले अपनाउनु पर्ने दुई तिनवटा सेफ्टीका कुराहरू छन्, सेफ्टी मेजर्सका कुराहरू छन्। जस्तो मेयर साहबले कुनै पनि यस्ता मान्छे जो अटेन्सन सिकर छन्, हल्लाखोर छन्, विशेष गरी नारी महिला एक्लै आएर भेट्न खोज्छन् भने नभेट्ने, सामूहिक रूपमा भेट्ने। दोस्रो कुरो, अन्नेसेसरी मान्छेको अगाडि क्यामेरा खोलेर बातचित नगर्ने, किनभने धन्न उनले त चरित्र हत्याको हिसाब खोज्न पो गएको अरे त्यहाँ। ल हेर्नु त कस्तो उल्टै तपाईँको जो चोर उसैको ठुलो सोर भने जस्तो मेयर साहबको चरित्र हत्या व्यापक बजारमा हुँदैछ, अनि उनले चाहिँ कल्पित गर्लफ्रेन्डको कहानी लिएर अनि हिसाब किताब खोज्न गएको भनेपछि त यो त जेम्स बोन्डको रहस्यमय सिनेमाको दृश्य जस्तो भयो।
होइन। जस्तै नि अब फसाउनै चाह्यो भने त कुनै कसैले कोही पात्रले खल्तीमा मोबाइल रेकर्डमा अन छोडेर उनले मलाई गर्लफ्रेन्ड भन्यो, उनले बोयफ्रेन्ड भन्यो, उनले मलाई यसो जाउँ भन्यो, डेटिङ जाउँ भन्यो, आफै होइन म जान्न, नाइ नाइ म जान्न, तपाईँले डेटिङ जाउँ भन्ने मलाई म जाँदिनँ, म हुँदैन, यस्तो हुन सक्दैन, आफै बोल्दै पनि त त्यो हुनसक्छ नि सर नि।
अनि अर्को होइन, जस्तो यही हर्क साम्पाङज्यूकै उदाहरण दिउँ न, उनले यत्रो भनिसक्दा पनि कसैले यो विषयलाई किन सिरियसली लिएनन्, किन यो विषयलाई महत्त्व दिएनन्? तर यहाँनिर के भने मैले भन्न खोजेको सेफ्टी मेजर्स चाहिँ के हो भने तपाईँ क्यामेरामा हुनुहुन्छ, सार्वजनिक ठाउँमा हुनुहुन्छ भने त्यस्ता मानिससँग बातचित नगर्नुहोस् जो मानिस चाहिँ अनप्रेडिक्टेबल हुन्छ, जे पनि भन्न सक्छ, जे पनि बोल्न सक्छ। एकजना भाइले मसँग इन्टरभ्यू गर्नुभयो, दाइ तपाईँले आज कहाँ पिएर आउनुभयो भन्यो। मैले ठट्टा गर्दै चिया भर्खर पिएर आएँ। अनि तपाईँ त रक्सी खानुहुन्छ, ल हेर्नु त मेरो इज्जतमाथि त उसले धावा बोलिसक्यो नि, म जिन्दगीभरि जाँड रक्सी खान्न भनेर मैले जवाफ दिनुको कुनै तुकै भएन क्या। भनेपछि त्यहाँ मानौ तिनले गएर त्यही कुरो त्यहाँ भने भने कुट्न मिल्दैन थियो, पिट्न मिल्दैन थियो।
हो।
हेर्नुहोस् है, जस्तो बलात्कारको बात लगाए पनि भयो, चोरीको बात लगाए नि भयो, अहिले त अराजकता छ नि, क्यामेराको दुरुपयोग भइरहेको छ। यो जिनिस यति बहुमूल्य हो जहाँ तपाईँले महत्त्वपूर्ण चिज सम्प्रेषण गर्न सक्नुहुन्छ। र मैले मेयर साहबलाई केवल एउटा मित्रको हिसाबले, शुभचिन्तकको हिसाबले उहाँको उज्जवल भविष्यको कामना गर्दै भन्ने कुरा के हो भने जो पाए त्यही ऐरे गैरे नथु खैरे सब विवादमा पनि नआउने, उनीहरूलाई महत्त्व पनि नदिने, उनीहरूसँग सार्वजनिक संवादमा पनि नजोडिने र आफ्नो सुरक्षा पनि अपनाउनु पर्छ। किनभने कहिलेकाहीँ अनप्रेडिक्टेबल सन्की घटना घटिदिन सक्छ। हो, उनी त जुडो करातेको पनि कुरा गर्दैछिन्, जे पनि हुनसक्छ। हुन त मेयर साहब आफै पनि ब्रुसली जस्तो उफ्रिरहेको देखाएको थिएँ एक दिन, मैले जुडो कराते आफै पनि सो गर्दै हुनुहुन्थ्यो, बलियो हुनुहुँदो रहेछ। मैले भन्न खोजेको कुरा यही हो कि अब कुनै पनि घटनाबाट मान्छे एक्साइटेड हुनु जरुरी छैन। र अर्को कुरो, तपाईँ यदि ठिक हुनुहुन्छ भने नि इन्द्र सर, तपाईँलाई आरोपसम्म त लगाउन सकिन्छ तर पुष्टि गर्न सकिँदैन। गलत मान्छेलाई आरोप लगाए पनि यदि उसले त्यो गल्ती नै गरेका छैन, ऊ गलत थियो इतिहासमा भने मान्छेले हो कि क्या हो भन्न ठान्छन्। भनेपछि एउटा क्रिमिनलले मानव कुनै ठाउँमा कुनै मर्डर गरेन, हत्या गरेन, कुनै केस घटाएन, तर ऊ विगतको एउटा मर्डरर थियो भने, ऊ क्रिमिनल थियो भने मान्छेले हो कि क्या हो भन्छन्। उसको ट्र्याक रेकर्ड राम्रो थियो भने उसलाई नाजायज अभियोग लगाउँदा पनि मान्छेले विश्वास गर्दैनन्। त्यही भएको हुनाले यो पानीको फोका जस्तो वाहियात आरोपको अर्थ पनि छैन, यो वाहियात कुरा हो। यसलाई आउटराइट खारेज गर्दै छिटोभन्दा छिटो यिनको उद्देश्य भने मैले बुझिसकेँ, यी चर्चामा आएर काठमाडौँ आएर अथवा त्यहीँ बसेर आफ्नो हाइट बढाउन चाहने, के के न गर्न चाहने यिनको उद्देश्य देखिन्छ। अब कतिले त भन्दै छन् रे उनलाई यो पछि तिमी मेयर हौ भनेर, सायद त्यसमा पनि उनी सन्किन् कि। त्यसैले बहिनी धमला, तिमीप्रति हाम्रो कुनै दुर्भावना छैन, सद्भावनै सद्भावना छ। तिमी सच्च नानी, सच्च, तिमी सच्चिनुपर्छ। तिम्रो घर छ, परिवार छ, तिमी पनि राम्रो कुलको चेली होलौ। तिमी पनि पहाडबाट झर्या नारी हो, आफ्नो अनुहार ऐनामा एकचोटि हेर्नु पर्यो। र नेपाली चेलीहरू जो इज्जतदार छन्, स्पेसली धरानेहरू असाध्यै पवित्र छन्, उनीहरूमाथि हिलो छ्यापे बापत र मेयर साहबलाई अन्डसन्ट भने बापत सामाजिक सञ्जाल मार्फत वा पब्लिकको सामु गएर माफी माग्नुपर्छ तपाईँले। र त्यो भएपछि चाहिँ मेयर साहबले सोच्नुहुन्छ कि एकचोटिलाई।
म अन्तिममा छु। अन्तिममा एउटा प्रदीप सरलाई प्रश्न दोहोऱ्याएँ। योभन्दा अगाडिको भिडियोमा पनि यो प्रश्न दोहोरिएका छन्, यद्यपि तपाईँ चाहिँ आज तपाईँसँग मेरो नयाँ कुराकानी भएको कारणले तपाईँले एउटा भने, जस्तै सञ्जिताजीले के भन्नुभएको छ भन्दाखेरि मेरो चाहिँ मानहानि भयो अथवा सार्वजनिक बेइज्जत भयो होइन, चरित्र हत्या भयो, म तपाईँसँग स्पष्टीकरण लिन आएको हो भनेर भन्नुभएको छ। अब स्पष्टीकरण कस्तो मान्छेले कस्तोलाई लिन्छ होइन, उहाँलाई अल्पज्ञान हो या के हो, अथवा चाहिँ मेयरभन्दा चाहिँ म त ठुलो पदको मान्छे हो अथवा माथिल्लो निकायको मान्छे हो, त्यही भएर म मेयरले स्पष्टीकरण लिन आएको भन्न खोज्नु भएको हो कि के हो सर?
अब यस्तो हो, हर्क साङपाङका बाणीबाट उहाँको कुनै मानहानि भएको जस्तो उहाँलाई फिलिङ भयो भने अब
होइन, उहाँले स्ट्याटस लेख्नु भयो अरे अनि स्पष्टीकरण लिन आउनु जानुभएको अफिसमा
उहाँलाई त्यसबाट मानहानि भएको लाग्यो भने उहाँले न्यायालयको ढोका ढकढकाउन सक्नुहुन्थ्यो। अब स्पष्टीकरण लिन भन्न कुनै कुरा चित्त बुझेन भने कुराकानी गर्न गसिपको लागि वार्तालाप गर्न जान सकिन्छ, तर लिखित स्पष्टीकरण भन्ने कुरा लिइँदैन।
सोधपुछ गर्न।
अब त्यो अदालतमा मुद्दा हालेको भएदेखि अब अदालतले स्पष्टीकरण सोध्न सक्छ, कसैलाई पनि, मेयरलाई सोध्न सक्छ अथवा जो कोहीलाई पनि सोध्न सक्छ। तर त्यो नगरेर उहाँले जुन स्पष्टीकरण लिन आएको भन्नुभयो त्यो चाहिँ स्पष्टीकरण लिन गएको मेयरसँग पनि भन्ने हङ्गामा हौवा खडा गरेर उहाँ आफू प्रचलित हुनलाई या वेल नोन हुनको लागि त्यो नगरमा चिनिनलाई टक्क।
होइन, जस्तै नि उनको कति ज्ञान छ कति नलेज छ भन्ने कुरा प्रश्न भएन र किन तपाईँ जिब्रो चपाएर बोल्नुहुन्छ?
अब स्पष्टीकरण लिने भन्ने त उनको मातहतको कर्मचारी त होइन नि त, स्पष्टीकरण कसरी लिने उनले?
जस्तै स्पष्टीकरण भनेको माथिल्लो निकायले तल्लो निकायलाई लिने हो।
उनलाई अन्याय भयो भने त उनले अदालत पो जाने हो त। म माथि यस्तो यस्तो भयो, उहाँको टिप्पणीले मेरो सामाजिक जीवनमा यस्तो असर पर्यो, न्याय पाऊँ भनेर अदालत जाने हो। त्यसले गर्दाखेरि उनमा त्यो एउटा अलिकति परिपक्वता देखिँदैन। अब यो एन
फेरि नागरिकताको सवालमा जिल्ला प्रशासनमा उजुरी गर्न सक्थे, त्यो पनि गरेका छैन।
एउटा ये अलिकति बुद्धिमा अलिकति अब कमै भएकी महिला जस्तो लाग्यो मलाई, किनभने यो एउटा उखान छ, an empty vessel makes much noise भन्छ। रित्तो आधा गाग्रो बढी छतल्किन्छ, यो ज्ञानको पनि आधा भयो भने मान्छे बढी छतल्किन्छ। भनेको मतलब के भने अब कसैलाई अब विदेशमा गएर श्रमिक गरेको खाडीमा भन्ने, कसैलाई के भन्ने, यो भन्नुको कुनै तात्पर्य छैन। तपाईँहरूलाई थाहा छ कि छैन, अब नेपालको 7 सालको राणा शासनका अगुवाहरू भनौँ त्यति बेलाका पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीहरू पनि जुट मिल्समा लेबरको काम गर्नुहुन्थ्यो कुनै बेला। अब 7 साल अगाडिको कुरा हो यो। त्यसले गर्दाखेरि काम गर्दाखेरि कोही सानो हुँदैन। अब जोन मेजर जस्ता बेलायतका प्रधानमन्त्री भइसकेका मान्छेहरू अब मजदुरकै काम गर्थे, यातायात मजदुरको रूपमा काम गरेको थिए। त्यसले गर्दाखेरि काम
अनि कामकै कुरा गर्ने भने एउटा मात्रै प्रश्न जोडे, जस्तै पूर्व राष्ट्रपति अमेरिकाको जो हुन्छ पूर्व राष्ट्रपति बाराक ओबामा, उहाँ त राष्ट्रपतिको पद सकिए पछाडि उहाँ त एउटा प्राइभेट कम्पनीमा गएर जागिर खानुहुन्छ, तर नेपालमा त चाहिँ लावा लस्कर चाहिँ सुरक्षाकर्मी लाएर चाहिँ
हो पनि खानुहुन्छ होइन। अब भर्खरको कुरा हिजो अस्तिको इमिडिएट पास्ट प्राइम मिनिस्टर बेलायतको छन् नि
भिभिआइपीमा बस्छन् नेपालमा चाहिँ।
ऋषि सुनक
ऋषि सुनक, उनी अहिले पिज्जामा गएर पिज्जाका झोला बोकेर हिँडिरहेका थिए। काम गर्दा सानो हुँदैन नि काम, त्यो उनको चाहिँ अब अलिकति बौद्धिक चेतनामा चाहिँ दरिद्रता छ र उनको एउटा एरिस्टोक्रेटिक सोच रहेछ र सीमान्तकृत मान्छेलाई उनले मान्छे गन्दी रहन्छन् भन्ने कुरा यसरी बुझ्नुपर्छ। किनभने खाडीमा काम गर्ने भन्छ, खाडीमा काम नगरेको अहिले हाम्रो देश कसरी चल्थ्यो? रेमिटेन्स ल्याउने भनेको खाडीबाट हो, मलेसियाबाट हो। अरू अमेरिका बेलायतकाल त उहीँ घर किन्छ, उहीँ गाडी किन्छ, उहीँ इन्स्टलमेन्ट तिर्छ, नेभर नेभर नेभर।
ठिक छ, त्यहाँ बस्नेलाई नि सम्मान गरौँ।
त्यसले गर्दाखेरि खाडीको धनले नै हाम्रो देशको अहिले अर्थतन्त्र चलिरहेको छ, सबै चलायमान खाडीकै धनले गरिरहेछ। त्यहाँ हाम्रा नेपालीहरू लाखौँ लाखले पसिना बगाइरहेछन् र त्यहाँ तपाईँ यो नसोच्नु त्यहाँ लेबर मात्रै छन् भने नसोच्नु, त्यहाँ महिनाको 10 लाख 20 लाख तलब खाने मानिसहरू पनि छन् खाडीमा। अहिले दुबईमा कस्ता कस्ता एक्सपर्टहरू गएर काम गरिरहेछन्। त्यसले गर्दा यो उनको एकदम बचकना सोच हो। अब यस्ता सोचहरू त्यागेर कन्स्ट्रक्टिभ काम गर्नुहोस्, नाम कमाउनु छ भने अर्कालाई लान्छना लाउनु लाएर अर्कालाई विवादमा पारेर अरूलाई बदनाम गरेर ठुलो मान्छे हुँदैन, यति नै हो भनाइ।
अन्तिममा के छ छोटो पुण्येश्वरको?
होइन, अब जस्तो नागरिकताको सवाल उठ्यो पहिला, नागरिकता सिफारिसमा गडबडी भएको भन्ने बित्तिकै प्रश्न त वडाध्यक्षतिर तेर्सियो। वडाध्यक्षतिर तेर्सिएको प्रश्नको जवाब वडाध्यक्ष र मेयर साहबले दिनु पर्थ्यो, पर्छ।
हो
त्यो अन्तर्गत मेयर साहबले आउनुहोस् न त, तपाईँसँग प्रमाण छ भने म कारवाही गर्छु, यो संवेदनशील विषय। अहिले पनि उहाँले आफ्नो सामाजिक सञ्जालमा भनिरहनु भएको छ, यो त फौजदारी केस प्रमाणित हुन्छ, त्यसकारण त्यस्तालाई त कारवाही गर्नुपर्छ भनेर पनि म तात्या हुँ भन्नुभएको छ। तर उनी काम कुरा एकातिर कुम्रो बोकी ठिमीतिर, त्यो असाइनमेन्ट पुरा नगरिकन, त्यो त रहेछ 76 सालको घटना, त्यो बासी घटनालाई अहिले
हो। अझ सजिता त्यतिखेर के भन्नुभएको छ भने तपाईँ को हो र मैले प्रमाण दिनुपर्ने, तपाईँ सिडिओ हो, तपाईँ अख्तियार हो भनेर प्रश्न गर्नुहुन्छ।
होइन, त्यो त अब मिल्दै मिलेन क्या। पहिलो कुरो हो, मसँग प्रमाण छ भने किन त? प्रमाण छ भनेपछि त देखाउनु पर्यो नि, फेरि त्यो कुनै गोप्य कुरा पनि होइन। ल प्रमाण छ भने सुन्नु न, हो त्यसो भए ल उनलाई
सार्वजनिक सुनवाई कार्यक्रममा उहाँले खुलासा गरिसके पछाडि होइन, मेयरमाथि नै मेयर प्रमुख अतिथि भएकै कार्यक्रममा उनले यो भनिसके पछाडि होइन, मेयरकै मातहतमा रहेका वडाध्यक्षले त्यस्तो गरेको आरोप लागिसके पछाडि मेयरले सोधपुछ गरे त भयो नि।
यसो भनिदेऊ न, ल अझ उनलाई सहजीकरण गरिदिउँ। उनले सुटुक्क गोप्य प्रमाण दिने ठाउँमा दिइन् त छैन नि त दिएको, यो त लन्जु फन्जु कुरा हो, यो हावादारी कुरा हो भन्ने कुरो त प्रमाणित भइसक्यो।
छैन।
त्यसकारण यो कुरोको 3 न 13 को कुनै पुग्न पुचरको कुरा हुनाले हामीले खारेज गरिदिउँ। अर्को कुरो के छ भने मेरो अन्तिम सुझाव, मेयर साहब अब तपाईँले धेरै काम गर्नु छ, केन्द्रमा सरकार अदली बदली हुँदैछ, तपाईँले सायद मलाई लाग्छ केपी शर्मा ओलीज्यू प्राइम मिनिस्टर भएपछि आश्चर्यजनक ढङ्गले त्यहाँ एयरपोर्ट बन्ने कुरो सुनिश्चित हुनसक्छ। अब तपाईँ त्यतातिर लाग्ने हो, कोकाको पानी खुवाउने मिसन महान, त्यो तपाईँले फत्ते गर्दै हुनुहुन्छ, डेङ्गु विरुद्ध लड्ने हो, विकास निर्माणको कामको लागि तपाईँ कम्मर कसरी लाग्नु भएको छ र कोशीको पानी ल्याउने मिसनमा हुनुहुन्छ भने अब कुन धमला, कुन पानी अमला, कुन हमला आउँछन्, के गर्छन्, ड्याम केयर it, आफ्नो बाटोमा अगाडि बढ्नुहोस्, ढुक्कसँग हात्ती लम्किए जस्तै लम्किनुहोस्। अब बिचबिचमा को को भोग्दै गर्छन् भोग्न दिनुहोस्।
हजार कुत्ते भुक्ते भी हात्ती चले बजार।
यस, thank you,
thank you दुवैजनालाई।
धन्यवाद, धन्यवाद।
धन्यवाद।